दर्शकवृन्द नमस्कार। विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको विशेष संवाद लुम्बिनी प्रदेश केन्द्रित रहनेछ र हामी आज लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूसँग संवाद गर्दैछौँ। हामी मुख्यमन्त्री कार्यालयमा यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यज्यूसँग लुम्बिनीको विकासका लागि सरकारले गरिरहेका गतिविधिहरूमाथि केन्द्रित रहेर हाम्रो संवाद हुनेछ। योभन्दा अगाडि उहाँसँग संवाद गर्ने क्रममा उहाँ त्यो बेलामा पनि क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला उहाँका योजनाहरू त्यो फरक खालको राजनीतिक परिवेशमा उहाँहरूले काम गरिरहनु भएको थियो। पछि केन्द्रीय सत्ता राजनीतिमा आएको फेरबदलपछि उहाँले अहिले प्रदेशको नेतृत्व गरिरहनु भएको छ। उहाँको नेतृत्वमा अबको लुम्बिनी प्रदेश कस्तो, आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले मुख्यमन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
दोस्रो पटक संवाद भयो।
हजुर
तत्कालीन समयमा फरक खालको राजनीतिक परिवेश थियो, फरक खालको राजनीतिक समीकरण थियो। त्यो बेलामा संवाद गर्ने क्रममा तपाईँ आर्थिक मन्त्रालयको नेतृत्व गरिरहनु भएको थियो। अहिले अब मुख्यमन्त्रीको जिम्मेवारी तपाईँको काँधमा आइपरेको छ। त्यो बेला मैले एउटा प्रश्न गरेको थिएँ तपाईँलाई, आर्थिक अनुशासन र मितव्ययिताका लागि तपाईँको नेतृत्वमा के हुन्छ मन्त्रीज्यू भनेको थिएँ।
हजुर,
अहिले त अब मुख्यमन्त्री तपाईँ नै भइसकेपछि अब प्रदेशले कुन रूपमा गति लिन्छ?
धन्यवाद। म आर्थिक मामिला मन्त्री हुँदाखेरि तपाईँले मितव्ययिताका बारेमा धेरै चासो राखेर कुराहरू उठाउनु भएको थियो र मैले आफू आर्थिक मामिला मन्त्री भइराख्दाखेरि लुम्बिनी प्रदेशमा चालु पुँजीगततर्फ झन्डै 1 अरब 31 करोड रुपियाँ चालुतर्फको घटाएर अनि पुँजीगततर्फ 1 अरब 16 करोड रुपियाँ मैले वृद्धि गरेको छु। त्यसमा पक्कै पनि चालु पुँजीगत घटाउने भनेको त्यो सामान्य च्यालेन्जको विषय होइन। त्यो मितव्ययिता अपनाएरै अनि 1 अरब 31 करोड रुपियाँ म यो चालु आवमा मैले अहिले बजेट ल्याएको छु। यो आफैमा ठुलो चुनौतीपूर्ण कुरा पनि हो। र अहिले जब म राजनीतिक परिवेश मुलुकमा फेरबदल भइसकेपछि र मुलुकका दुई ठुला राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नको निम्ति र मुलुकमा यो जुन बिग्रँदै गइरहेको आर्थिक अवस्था हो, यो आर्थिक अवस्थालाई सुदृढ बनाउनको निम्ति र जनतामा जुन छाएको यो राजनीतिक अस्थिरताको कारण जनतामा छाएको जुन निराशा हो, त्यो निराशालाई आशामा परिणत गर्नको निम्ति आज मुलुकका दुई राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएको परिवेश छ।
अब जुन खर्च कटौतीको कुरा यहाँले अघि गर्नुभयो, यो चालु खर्चलाई घटाएर पुँजीगत खर्च वृद्धिको कुरा छ, एउटा स्रोतको सीमितताको परिस्थितिबाट काम गर्नुपर्ने अवस्था छ भने अर्को बिलिङमा देखिएको समस्या। केही दिन अघि तपाईँले एउटा कार्यक्रममा होटेलका बिल अब मुख्यमन्त्री कार्यालयबाट पास हुँदैनन् भन्नुभयो।
बिल्कुल मैले त्यो कुरा गरिराखेको छु। मैले मेरो आफ्नो सन्दर्भमा भन्नुहुन्छ भने मैले के प्रण गरिराखेको छु भनिसकेपछि मन्त्रालयको तर्फबाट कुनै पनि जिल्लामा भ्रमण गर्दा म आफू होटेलमा बस्ने र अनि आफ्नो सिङ्गो टिम र साथीभाइ राखेर होटेलमा फजुल खर्च गर्ने, ठुलो बिल उठाउने र अनि मन्त्रालयमा ल्याएर त्यो बिल बुझाउने जुन परिपाटी हो, यसको अन्त्य हुनुपर्छ भन्ने मेरो दह्रो गरी मान्यता हो। र हामी जब मेरो नेतृत्वमा सरकार बन्यो, सरकार बनिसकेपछि मुख्यमन्त्रीदेखि लिएर मन्त्री सबैले पालना गर्नुपर्ने आचार संहिता हामीले निर्माण गरिसकेका छौँ। विधिवत रूपमा क्याबिनेट बैठकबाटै हामीले पास गरेर अनि मुख्यमन्त्री कार्यालयको वेबसाइटमा हामीले सार्वजनिकै गरिसकेका छौँ।
यो निर्णय छ नि जुन होटेलको बिल एउटा सानो सुन्दाखेरि सानो सुनिने, तर यसलाई खर्च कटौतीका लागि नैतिक दबाब मन्त्रालयका अरू मन्त्रीज्यूहरूलाई र अरू कर्मचारीहरूलाई पनि दबाब सिर्जना गर्नका लागि यो साङ्केतिक प्रयास गर्नुभएको हो।
र यो व्यवहारमै उतार्नुपर्छ। यो मुलुक हामीले नसुधारे कसले सुधार्ने हो? हामी कुनै जिल्ला गयौँ भने त्यहाँ सरकारी गेस्ट हाउस होला, सरकारी गेस्ट हाउसमा गएर हामी बस्नु पर्यो र हामी टिएडिए जिल्ला जाँदा टिएडिए पाउँछौँ। त्यो टिएडिएबाट अनि पछि गएर त्यहाँको होटेल खाएको बिल त्यसैबाट पे गर्नु पर्यो।
छुट्टो बिल बोकेर ल्याएर अनि मन्त्रालयलाई व्यवहार आर्थिक भार पार्न पाइँदैन, चाहे त्यो मन्त्रीको सवाल होस्, चाहे त्यो कर्मचारीको सवाल।
आर्थिक भार व्यवहार ओके। अनि अर्को कुरा पनि मैले एउटा प्रश्न गरेको थिएँ, तपाईँले पनि 3 महिनाभित्र त्यो पुरा गर्छु भन्ने खालको एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको। गत वर्ष भुक्तानी बाँकी रहेकाहरूको सन्दर्भमा अथवा भनौँ तपाईँहरूमाथि सिर्जना भएको दायित्व, सरी आएको दायित्वको त्यसको फरफार गर्ने कार्ययोजना अथवा तयारी, त्यसको प्रगतिको चरण चाहिँ कहाँ पुगेको छ?
त्यो अगाडि बढिराखेको छ। जुन कर्मागत योजना हो, कर्मागत योजनाको सवालमा त्यति ठुलो समस्या छैन। कर्मागत योजनामा यो वर्ष पनि बजेट परिराखेको छ। यो वर्ष परेकै बजेटबाट त्यसको पूर्ति हुन्छ, त्यसलाई त्यति ठुलो समस्याको रूपमा मैले ठानेको छैन। जुन साल बसाली योजनाहरू हुने गर्छन्, त्यो साल बसाली योजनाको जुन भुक्तानी दिन बाँकी रहेको छ त्यसलाई हामी अर्थ मन्त्रालय मार्फत अनि पछि गएर त्यसको भेरिफाई गर्छौँ। त्यो भेरिफाई के आधारमा अनि हामी क्याबिनेटको बैठक बसेर विधिवत रूपमा निर्णय गरेर त्यो भुक्तानी हामी छिटै गर्छौँ।
जस्तो अब त तपाईँका कार्यकर्ताहरू, मतदाताहरू पनि तपाईँसँग रुष्ट हुनुपर्ने बेला आउन थालेछ। 5 लाखभन्दा बढीका योजनाहरू त टेन्डरबाट जानुपर्छ भन्न थाल्नुभयो, त्यो निर्णयमा सरकार पुग्यो। अनि त्यो गुनासो आउने सम्भावनालाई चाहिँ कसरी ट्याकल गर्नेवाला छ सरकारले?
होइन, त्यस्तो मलाई लाग्छ
योजना माग्ने फाइल बोकेर मन्त्रालयमा आउनेको सङ्ख्या त हामीले पनि देखेकै छौँ।
हाम्रा नेता कार्यकर्ताहरूबाट त्यस्तो आउला भन्ने मैले ठानेको छैन, किनकि जुन निर्णय प्रदेश सरकारले लियो त्यो निर्णयको पक्षमा अहिले सबै प्रदेशवासी सम्पूर्ण जनताहरू त्यो निर्णयको पक्षमा हुनुहुन्छ र सरकारले राम्रै गर्यो भन्ने कुरामा उहाँहरू खुसी हुनुहुन्छ। त्यस मानेमा पनि कसैले त्यो ट्याकल गर्न आउने त्यो हिम्मत राख्छ भन्ने मैले ठानेको छैन।
अब त्यहाँबाट पनि अलिकता यो टेन्डरमा गएपछि अब हाम्रो अहिलेको प्र्याक्टिस चाहिँ जसले कम रेटमा दरखास्त अथवा आवेदन हाल्छ, ठेक्का हाल्छ, उसले ठेक्का प्राप्त गर्ने खालको एउटा परिपाटी अभ्यासमा त्यो छ। यसले हामी गुणस्तरको कुरा पनि गरिराखेका छौँ, थोरै बजेट सीमित स्रोतका बिचमा काम गर्नुपर्ने एउटा अवस्था छ। यसलाई कसरी गुणस्तरसँग दाँच्न मिल्ने के हुन्छ?
त्यसको निम्ति यस्तो हो, अझ तपाईँले जुन कुरा उठाउनुभएको छ त्यो आफ्नो ठाउँमा जायज छ, तर दुर्भाग्य के भइराखेको छ भन्नुहुन्छ भने विगतमा उपभोक्ता समितिको नामबाट सम्झौता गर्ने, जेको त्यही पैसामा सम्झौता गर्ने र अनि उपभोक्ता समितिले
ठेकदारलाई बेच्ने,
ठेकदार खोजेर कामको जिम्मा दिने र त्यो कामप्रति न त ठेकदार रेस्पोन्सिबल हुने न त उपभोक्ता समिति हुने र बरु त्यसबिचमा आर्थिक अपचलन हुने। यदि काम ठेकदारलाई नै दिने हो भने त्यसलाई प्रतिस्पर्धा गराएर प्रतिस्पर्धाको माध्यमबाट किन अगाडि नबढ्ने भन्ने कुराको निष्कर्ष निकालेर प्रदेश सरकारले सबै 5 लाखभन्दा माथिका सबै कामहरू प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढाउने भनिन्छ परिपत्र जारी गरिसकेको छ। र जुन कुरा तपाईँले उठाउनुभयो, ठेकदारले भोलि गएर क्वालिटीयुक्त काम गर्छ भन्ने ग्यारेन्टी के, त्यो त गर्नु पर्यो, गराउनु पर्यो। तत्त निकायले हाम्रा जुन लाइन एजेन्सी छन्, जुन हाम्रा प्राविधिक कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले त्यसमा कडाभन्दा कडा निगरानी राखेर अनि इस्टिमेट अनुसारको गुणस्तर मापन गरेर मात्रै अनि फरफार गर्ने परिपाटीको विकास गरेर जानु पर्यो।
मातहतका निकायलाई निर्देशन भइसक्यो मुख्यमन्त्रीज्यू।
नम्बर कडाइपूर्वक निर्देशन जारी भएको छ। दोस्रो कुरो, सम्बन्धित ठाउँका उपभोक्ताहरूले पनि निगरानी गर्नु पर्यो। र तेस्रो कुरो भनेको हाम्रा तलका स्थानीय निकायहरू, खास गरेर पालिका, नगरपालिका, पालिकाहरूको त्यहाँका जनप्रतिनिधिहरूले पनि प्रदेशबाट सञ्चालित भएका सबै योजनाहरूमा त्यहाँ उहाँहरूले अनुगमनको पाटोलाई बेसी अनि प्राथमिकताका साथ अगाडि बढाउनु पर्यो। म जहाँ गएको छु त्यो ठाउँमा मैले सबै जनप्रतिनिधि साथीहरूलाई पनि पैसो तपाईँको पालिकामा आएको छ, त्यो पैसो भनेको जनताको पैसो, त्यो जनताको पैसोलाई सही ढङ्गले कार्यान्वयन गराउने जिम्मा तपाईँहरूको पनि हो, तपाईँहरूको हो भनेर मैले भनिराखेको छु। र यसलाई अहिले हाम्रो जनप्रतिनिधिहरूले पनि गम्भीरतापूर्वकै लिएको मैले आफूले महसुस गरेको छु।
अघि सुरुमा यहाँले भन्नुभयो जस्तो नागरिकहरूमा एउटा खालको नैरस्यता प्रदेशप्रति दलका नेताहरूले गरेको व्यवहारका कारणले गर्दा अथवा हाम्रो इफिसियन्सीको कारणले गर्दा पनि एउटा खालको नैरस्यता उत्पन्न भइराखेको भन्ने कुरा जुन छ त्यो एउटा पाटो भयो। अर्कोतर्फ फेरि कर्मचारीहरू पनि तपाईँ हामीले जारी गरेका ऐनका कारणले गर्दा विरोधमा उत्रिने खालको स्थिति पनि बनेछ। कहाँनिर तालमेल मिलेन?
यस्तो हो, ऐनको बारेमा विरोधमा उत्रिन पर्ने कुनै विषय नै होइन। साथीहरू किन आएर गेटमा बस्नुभएको छ मलाई थाहा छैन। हामी कर्मचारीकै हकहितको निम्ति कुरा उठान गरिराखेका छौँ र कुनै पनि कर्मचारी हामीले ऐन बनाइराख्दाखेरि कसैमाथि पनि अब प्रभाव नपरोस्, अप्ठ्यारो नपरोस् भन्ने कुरामा प्रदेश सरकार सचेत छ। अस्ति जुन हामी प्रतिवेदन पेश संसदको समितिले सदनमा पेश गरेको थियो, त्यसमा कतिपय कुराहरू मिलाउन पर्ने, नमिलेका कुराहरू मिलाउन पर्ने देखेरै सरकारले त्यसलाई तानेको हो र ती कुराहरूलाई हामी मिलाउँदै
ओके, जस्तो अर्को कुरा पनि सँगै जोड्नुपर्ने भयो मुख्यमन्त्री, जस्तो अहिले यो 2 वर्ष कार्यरत रहेका कर्मचारीहरूको सरुवाका सन्दर्भमा पनि एउटा ठुलो सङ्ख्यामा खास गरी कर्मचारीको सरुवा बढुवा भनेका यी प्रक्रियागत कुरा हुन्, स्वाभाविक रूपमा लिनुपर्छ, तर अहिले हेडलाइन बन्ने खालको स्थिति लुम्बिनी प्रदेश सरकारमा बन्यो।
हेडलाइन त बनाउन जरुरी नै होइन। 2 वर्ष पुगिसकेपछि हाम्रो अब निजामती सेवा नियमावलीले नै के भनेको छ, ऐनले नै के भनेको छ भनिसकेपछि 2 वर्ष बसिसकेपछि स्वत सरुवा हुनपर्ने भनेर भनेको छ भने त्यसलाई त्यो हेडलाइनको न्युज बनाउनु पर्ने विषय नै होइन, विषय नै होइन। र कर्मचारी जागिर खाइसकेपछि स्वाभाविक रूपमा सरुवा हुन्छ। अब त्यो एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
अटेर गरेकाहरूका विषयमा पनि एउटा कडा खालको निर्देशन मुख्यमन्त्री कार्यालयबाट गएछ, त्यसपछिको अवस्थाको मूल्याङ्कन भएको छ?
अटरै कसैले गरे जस्तो मैले देखेको छैन र गर्नुहुन्न भन्ने कुरा म ढुक्क छु। किनकि राज्यको कर्मचारी भइसकेपछि राज्यले खटाएको ठाउँमा अनिवार्य जानुपर्छ, त्यसमा दुई मत छैन।
हुन त यो मैले यो प्रश्न गर्ने बेला भएको छ कि छैन, 100 दिनको समयलाई खास मूल्याङ्कनको अवधिका रूपमा हेर्ने गरिन्छ, त्यो समय त पुगिसकेको छैन। फेरि पनि अहिले अब यो मन्त्री परिषदले पूर्णता नपाएको विषय पनि एउटा बाँकी रहेको हो, के कुराले त्यो तालमेल मिलिराखेको छैन, खास अड्केको विषय चाहिँ कहाँ छ?
होइन, त्यस्तो अब हाम्रो अहिले खास गरेर 3वटा मन्त्रालय बाँकी हो। अब त्यो बाँकी पनि हामी छिटै त्यसलाई परिपूर्ति गर्दैछौँ। अब 9जना 12जनामा 9जना हामी अहिले पनि बालवालै छौँ। अब अरू दुईवटा बाँकी रहेका मन्त्रालयहरू म आफै हेरेको छु। त्यसले गर्दाखेरि यहाँ काम कारबाहीमा खासै डिस्टर्ब भएको छैन।
जस्तो एउटा गिलासमा आधा खाली छ भन्नेहरू त्यो अलिक कडा आलोचना होला, आधा गिलास पानी छ भन्नेहरूले कसरी पनि भन्दा रहेछन् भने मुख्यमन्त्रीको मन्त्री परिषदको कार्यालय हेर्नुपर्ने एउटा दायित्व छ, त्यसमा फेरि थप दुईवटा मन्त्रालयको पनि बोझ लिनुपर्दा चाहिँ कार्य सम्पादनमा उहाँलाई अप्ठ्यारो पर्छ भन्दा रहेछन्।
कार्य सम्पादनमा केही फरक परेको छैन। अझ मैले ती मन्त्रालयहरूलाई राम्रोसित नजिकबाट निहालेर बुझ्ने र हेर्ने मौका मिलेको छ र त्यसले कार्य सम्पादनमा अझै मलाई सहयोगी पुगेको छ।
अहिले अब आर्थिक अनुशासनको एजेन्डा तपाईँको प्रमुखताका साथ अगाडि आयो, जसले प्रदेशमा सुशासन स्थापनाका लागि पनि सहयोग पुग्ला। अरू के के योजना छन् कि अब सुशासनयुक्त प्रदेश हो यो भनेर भन्नका लागि?
मेन गरेर मैले अहिले जनतामा अलिकति नैराश्यता छाएको विषय भनेकै यो सुशासन, सरकारले राम्रोसँग सुशासन कायम गर्न नसक्नु र अनि गएर थोरै यो आर्थिक अपचलनका विषयहरूले गर्दा नै मान्छेहरूले टीका टिप्पणी, हाम्रा काम कारबाहीका कारणले टीका टिप्पणी गर्ने मौका अवसर पाएका हुन्। र जब हामी पदबहाली गऱ्यौँ, पदबहाली गरिसकेपछि सबभन्दा पहिले हामी सुशासन कायम गर्नको निम्ति र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति 5 वर्षे रणनैतिक योजना निर्माण गर्ने भनेर सुरुकै दिन हामीले सही गरिसकेका छौँ र अहिले त्यो विषयमा सरकारवालाहरूसित छलफल चलाइराखेको छ मुख्यमन्त्री कार्यालयले र त्यो छिट्टै हामीले त्यो रणनैतिक योजना हामी क्याबिनेटबाट पास गरेर अगाडि बढ्छौँ।
छलफल चलिरहेको छ।
र दोस्रो कुरो भनेको हामी कुरा सामान्य हो, त्यसलाई लिँदाखेरि सामान्य लिने गरिन्छ, तर दूरगामी त्यसको असर पर्छ। जस्तै आज तपाईँहरू आउँदाखेरि पनि पत्रकार साथीहरू पनि यहाँ आउँदाखेरि मुख्यमन्त्री कार्यालयमा पहिलो भेटमा आउँदा मुख्यमन्त्रीलाई लगाइदिनलाई खादा बोकेरै आउनुहुन्थ्यो।
पहिलो पटक अर्थमन्त्री भन्दाखेरि तपाईँले पनि खादा बोकेर आएर मलाई लगाइदिनु भएको थियो, पत्रकार मात्रै भएर आउनुभएको थिएन हो। अहिले मैले त्यो खादा मालालाई टोटल अनि पछि सूचना हेर्नुभयो, निषेधै गरेँ। आखिरीमा त्यसबाट तपाईँले मलाई लिएर लगाइदिने खादा भनेको 150 रुपियाँ, झन्डै 100देखि 150 रुपियाँको बोकेर आउनुहुन्थ्यो। त्यो नेपालमा बन्दैन, त्यो कि भारत इन्डियाबाट आउँछ कि चाइनाबाट आउँछ। कम्तीमा त्यो पैसो त अनि पछि गएर तपाईँसँगै रह, त्यो 150 रुपियाँ मसँग तपाईँ आउँदाखेरि खाली हात त के जाने, मुख्यमन्त्रीलाई त एउटा खादा लगेर त स्वागत गरौँ भनेर भन्नुहुन्थ्यो।
जोगियो, त्यो जोगियो पैसा
तपाईँ 150 रुपियाँ त मैले जोगाइदिएँ। त्यो एकातिर तपाईँ खोल्तियो पैसो गएन, तपाईँ खोल्तियो पैसा कहाँ जान्थ्यो भनिसकेपछि कि बाह्य मुलुकतिर जान्थ्यो। देख्दा सामान्य विषय, तर त्यसले पार्ने प्रभाव के पर्छ र म यो संस्कृतिलाई प्रदेशभरि नै यसलाई विस्थापित गरेर जानुपर्छ भनेर भनेको छु।
भनेको हाम्रा उत्पादनहरूको प्रयोगलाई बढाउनुपर्छ भन्ने लाइनबाट जानुपर्ने भयो।
हाम्रो ठिक छ, तपाईँले एउटा फुल आफूले उत्पादन गरेको फुल दिनुहोस्, किसानले उत्पादन गरेको फुलको गुच्छा दिनुहोस्, केही फरक पर्दैन। र सँगसँगै अर्को के थियो भन्नुहुन्छ भने मैले त्यसै दिन घोषणा गरेँ, मुख्यमन्त्री भइसकेपछि म यहाँबाट निक्लिनु पर्यो भने गेटामा भालुवाङको प्रहरी आउनै पर्यो। भालुवाङको प्रहरी आएर त्यसपछि गएर मलाई उहाँ धानखोला पुर्याउनु पर्यो, धानखोला फेरि चन्द्रौटा प्रहरी आउनु पर्यो। कुनै ठाउँ घटना घटेको छ त्यहाँ प्रहरी पुग्न पाउनु, भिआइपी अनि पछि गएर लोक मन्त्रालयबाट निक्लिन थाल्यो अथवा कुनै ठाउँबाट निक्लिन थाल्यो भने त्यसलाई स्कटिङ गर्न त्यहाँ जिल्ला प्रहरी पुग्नै पर्यो। यसको मैले अन्त्य गरेँ। अन्त्य गरिदिइराख्दाखेरि त्यसबाट के भयो, जनतालाई त्यस्ता भइपरि आउने घटना गर्दा छिटो छरितो अनि पछि गएर उहाँहरूले रेस्क्यु पाउनुहुने भयो, प्रहरीले रेस्क्यु गर्नु पाउने भयो। दोस्रो कुरो भनेको प्रहरीसँग पनि बिचरा अब त्यो कार्यालयमा अब फ्युल त जति भनौँ त्यति त हुन्। अनि प्रत्येक पटक म आउने जाने बुटोल र अनि पछि यहाँ गर्दा अथवा नेपालगञ्ज र यहाँ गरिराख्दा ती इलाका प्रहरीले पाउने त्यो फ्युलबाट उहाँहरूलाई फ्युल जुटाउनलाई आफू अहिले त्यो फ्युल जोगिया छ। कुरो सामान्य हो, तर त्यसले राहत दिलाएको छ र सँगसँगै निरन्तरता पाउँछ त।
अब त्यो थिति एउटा सुरुवात भयो, त्यसले निरन्तरता पाउँछ।
मैले आफूले प्रयोग नगर्ने भइसकेपछि निरन्तरता पाउँदैन, मैले प्रयोग गर्दैन भनेर सुरक्षा निकायलाई भनिसकेँ त। र सँगसँगै मैले अर्को के गरेँ भनिसकेपछि हामी दोस्रो बैठकमा, क्याबिनेटको दोस्रो बैठकले सिङ्गो सातै प्रदेशमा एउटा प्रदेशले बाहेक अरू कसैले पनि आचार संहिता मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्मले पालना गर्नुपर्ने आचार संहिता कसैले बनाएको थिएन। अहिले मुख्यमन्त्री कार्यालयले वेबसाइटमा राखिदिएको छ। र अहिले म अर्घाखाँची गएर 4 दिन बसेर आएँ। मैले सिङ्गो मेरो सुरक्षा टिम, मेरो सचिवालयको टिम, मैले बरु त्यहाँ मेरा घर नअटेर अनि पछि गएर बाहिर बाँडेर राखेँ, तर त्यही घरै अनि जस्तो छ मेरा घरमा त्यस्तै पकाएर खाने काम भयो, जस्तो छ त्यस्तैमा सुतेर आउने काम भयो। हामी कुनै होटेलमा बसेनौँ, हामीले कुनै पालिकालाई त व्यवहार पारेनौँ, कुनै सरकारी कार्यालयलाई व्यवहार पारेनौँ, त्यसरी नै हामी आयौँ। किनकि त्यहाँ मेरो घर थियो, म होटेलमा गएर बस्नुहुन्थेँ। तर बस्दा किन बसिछु भनेर कसले भन्न त पाउँथेन,
यो थिति बसाल्ने प्रयास चाहिँ भइराखेको छ,
किनकि थिति हामीले नबसाले कसले बसाल्ने हो त। र सँगसँगै त्यसपछि गएर एक फेर कुनै मान्छे भोलि म अहिले मुख्यमन्त्री छु, भोलि म मुख्यमन्त्रीबाट हटेँ भने पूर्व विशिष्ट भएर अनि पछि वर्षौँसम्म राज्यले उसको व्यवस्थापन गरिदिनु पर्ने, गाडीको, ड्राइभरको, फ्युलको, अनि पछि गएर के यो जाहिर खान आएको हो र समाज सेवा गर्न हामी आएका हौँ कि जाहिर खानाको पेन्सनको निम्ति हामी आएका हौँ?
पेन्सन जस्तो सुविधा पाउनुपर्ने।
हामी जाहिर खान आएको भए त लोकसेवा लड्नु पर्थ्यो नि त। यो फिल्ड रोजेर समाजसेवा गर्छौँ भनेर फिल्ड रोजेर आइसकेपछि अनि गएर हामीले पूर्व विशिष्टको नाममा लोभ गर्नुहुन्छ त हुँदैन भनेर पहिला गरेको निर्णयलाई पनि हामी उल्टायौँ र अहिले गाडी फिर्ता भइरहेका छन्। अब तपाईँहरूले सञ्चार माध्यमबाट सुनिरहनु भएको छ, यसलाई पनि पोजिटिभै भन्नु। र सँगसँगै अहिले हामी सुशासनकै क्षेत्रमा के गरेका छौँ, हामीले अब सूचना जारी गर्दैछौँ। मुख्यमन्त्री कार्यालयदेखि लिएर सबै मन्त्रालयदेखि लिएर हाम्रा सबै लाइन एजेन्सीहरूमा सुझाव पेटिका अनिवार्य राख्ने। जनतालाई यदि जनप्रतिनिधिले गल्ती कमजोरी गरेको छ, उसलाई त्यस्तो लाग्यो अथवा हाम्रो जनप्रतिनिधिले यो गरिदियोस् भन्ने लाग्यो भने त्यो सुझाव पेटिकामा उसले आफूलाई सुझाव हाल्ने। हामीबाट कमी कमजोरी भएका छन् भने यो कमी कमजोरी भयो भने त्यो सुझाव पेटिकामा हाल्ने र सुझाव पेटिकामा आएका सुझावहरूलाई प्रत्येक मन्त्रालयको नेतृत्वले त्यसलाई आत्मसात गरेर जाने र कोही कतै कमी कमजोरी भएको छ कारवाही गर्ने।
यसलाई एउटा निर्देशनकै रूपमा जारी गर्नुहुन्छ होला जस्तो मलाई चाहिँ लागिरहेको छ, किनभने कतिपय सुझाव पेटिकाहरू हामीले देखेका छौँ त्यो वर्षौँदेखि त्यसको ताला खुलेको छैन, त्यस्तो अवस्था चाहिँ नआओस्।
ताला खुल्छ, हामी 15 दिनमा ताला खोलेर अनि पछि त्यसमा आएका कुराहरू मन्त्रालयमा लेखी पठाउने भनेर हामीले परिपत्रै गर्नेवाला छ।
तत्कालीन समयमा मैले तपाईँसँग संवाद गर्दा वर्षातको समय थियो, विपदका प्रतिकार्यका योजनाहरू के छन् मन्त्रीज्यू भनेर प्रश्न गरेको थिएँ। फर्किए लगत्तै हामी यो नदी बेसिन सहरको परिकल्पना गरिरहेका छौँ, मन्त्रालय त पुरै डुबेछ पानीले,
यस्तो यसलाई अनौठो मान्नै पर्दैन, किनकि यी संरचना भनेका पहिल्यै बनेका संरचनाहरू, त्यसले गर्दाखेरि त्यो पहिला बनेका संरचना वैज्ञानिक हिसाबले बनेका छैनन्। अहिले हामी जुन संरचनाहरू निर्माण गरेका छौँ, हामीले अहिले निर्माण गरेका संरचना डुब्नेवाला छैनन्, डुबेका छैनन् र डुब्ने अवस्था पनि आउँदैन। र अब यिनी पुराना संरचना त स्वाभाविक रूपमा हामी पुरानै संरचना आएर बसेका हौँ, ठाउँ अलिकति होचो छ, हाम्रा बाटाहरू अलिकति उच्चा बनेका छन्, अब यसलाई अन्यथा लिन हुन्छ जस्तो मलाई लाग्दैन।
अर्को वर्षबाट त्यसको सुधार हुन्छ?
यस्तो हो, हाम्रो पुराना संरचना नयाँ संरचना स्वाभाविक रूपमा सुधार हुन्छ। अब यिनी पुराना बनेका संरचना त तलबाट हामीले फेरि अब माटो फिलिङ गरौँ, हाम्रो यो पुरिन्छ, भित्रै पस्ने ठाउँ पुरिन्छ। त्यसले गर्दाखेरि अब केही हदसम्म सुध्रेला, तर पूर्ण रूपले यो बनावटको कारणले पनि पूर्ण रूपले त्यो गाह्रो छ।
ओके, यो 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 प्रश्न चाहिँ मैले यो प्रश्न किन पनि सोधेँ भने मुख्यमन्त्रीज्यू, जस्तो अहिले चाहिँ यो सामाजिक सञ्जालमा ट्रोल बनाउने होइन, नकारात्मक कुराहरूलाई चाहिँ यति छिटो हावाको वेगमा फैलाउने जुन खालको परिपाटी विकास भइरहेको छ, हामी कोहलपुरमा बसेर दाङमा यो मन्त्रालय डुब्यो भनेर सामाजिक सञ्जालमा हालिएका फोटोहरू हेरेर हामी अचम्म पर्ने स्थिति बन्यो।
त्यस्तो अचम्मै पर्ने खालले डुबेको पनि होइन। अब तपाईँ देखिरहनु भएको छ अगाडि मुख्यमन्त्री कार्यालय अगाडिको त्यो बाटो अलिकति माथि छ, अब यहाँ तल
ओके, अब खैर छोडौँ त्यसलाई, अब नयाँ बन्ने सहरले चाहिँ सुरक्षित बनोस्।
अब यो स्वाभाविक हो भन्ने ठान्छु मैले, किनकि यिनी संरचना पुरानो।
अब यो प्रदेश गौरवका आयोजनामा, अब प्रदेश गौरवको आयोजनामा प्रवेश गरौँ। सबैभन्दा ठुलो भनेको हामी अहिले बसिराखेकै ठाउँ, अनि एउटा मात्रै मन्त्रालय उतापट्टि कुनामा रहेछ, अलि पर जानुपर्ने रहेछ। अब यो संरचना कहिलेसम्म तयार गर्ने अनि एकीकृत सेवा प्रणालीलाई कहिलेदेखि सुरुवात गर्ने योजनामा सरकार छ?
यस्तो छ, अब यी हाम्रा जुन बन्दै गरेका भवनहरू हुन्, बन्दै गरेका भवन यही आबमै सम्पन्न गरेर अब त्यो कन्ट्र्याक्टरले हस्तान्तरण गर्नै पर्ने हुन्छ र त्यही अनुसार कामले पनि गति लिएकै तपाईँहरू आफै पनि देख्न सक्नुहुन्छ। र आगामी वर्षदेखि हामी नयाँ भवनमा सरेरै सेवा प्रवाह हामी त्यहीँबाटै सुरुवात गर्छौँ। अहिले हामीले अब त्यो दुईवटा मन्त्रालय, तिनवटा मन्त्रालय हाम्रो कम्पाउन्डभन्दा बाहिर छन्।
भन्दा बाहिर छ
त्यो बाहिर हुनको पछाडि त्यो हाम्रो बाध्यात्मक अवस्था हो, त्यसलाई तपाईँले त्यसरी नै बुझिदिनुपर्छ। र अहिले हामी जुन कामको थालनी गरेका छौँ, अब भन्नुहुन्छ भने यो झन्डै अब 1.5 वर्षको अवधिमा म आफै सहरी विकास मन्त्री हुँदाखेरि यसको विधिवत रूपमा
सुरुवात,
मुख्यमन्त्री लीला गिरीले शिलान्यास गर्नुभएको हो र आज 1.5 वर्षको अवधिमा करिब करिब भवनहरू कम्प्लिट हुँदैछन्। कम्प्लिट हुँदैछन् भनिसकेपछि कामले गति प्रदान गरेको छ। जुन ढङ्गले हामीले गौरवको आयोजनाको रूपमा हामीले प्रदेश राजधानीलाई व्यवस्थित गर्ने भनेर भनेका थियौँ, त्यसमा काममा अलिकति पनि कमी आएको छैन।
गर्व गर्नुपर्ने, गौरवको आयोजनामा गर्व गर्नुपर्ने यो मात्रै परियोजना हो कि यति छिटो तीव्र गतिमा भएको हो?
र यो मात्र होइन हो, परियोजना
अरू गौरवको आयोजनाहरू पनि छन् नि त, तिनको
अरू गौरवका आयोजनाहरू पनि अलपत्र छैनन्।
अलपत्र छैनन्, तर त्यो प्रगतिमा यहाँको जति गर्व गर्ने ठाउँ छ नि त्यो चाहिँ छैन क्या मुख्यमन्त्री?
सुन्नुहोस्, अस्ति मात्रै हामीले प्रदेश प्रादेशिक हस्पिटलको शिलान्यास गऱ्यौँ र अहिले पनि कन्ट्र्याक्टरले भनिरहनु भएको छ, म यदि सरकारले मेरो पेमेन्ट रोकिदिएन भने मैले 5 वर्ष मेरो समय भए तापनि म 3 वर्षमा भवन निर्माण गरेर बुझाउँछु भनेर भन्नुभएको छ।
ओके, रोकिदिएन भने
उहाँले त्यो भनिरहँदाखेरि प्रदेश सरकारले पनि त्यसलाई उच्च प्राथमिकतामा राखेर 24 अरब पुँजीगत खर्चमा 1 अरब 80 करोड रुपियाँ प्रादेशिक हस्पिटलको निम्ति बजेट विनियोजन गरेको छ र कामले त्यसले पनि गति प्रदान गरेर अगाडि बढिरहेको छ।
ओके,
अर्को हाम्रो गौरवको आयोजना भनेको तपाईँहरूको बाँकेमै रहेको हाम्रो जुन प्राविधिक विश्वविद्यालय हो, प्राविधिक विश्वविद्यालयको पनि अब काम कारबाही सुरु भएको छ,
यस, पठन पाठनको गतिविधि आरम्भ भइसक्यो त्यहाँ। ओके,
अगाडि बढिरहेकै छ, त्यसलाई पनि नभएको भन्न मिलेन। अर्को रामपुर कपुरकोटको जुन सडकको कुरो हो, त्यसको पनि कामहरू त चार खण्डमा काम अगाडि बढिरहेको छ।
सडकको समस्याको कुरा गरौँ, त्यसको प्रगतिलाई सन्तोषजनक रूपमा सरकारले लिएको छ त?
हजुर
टु बी अनेस्ट, त्यसको प्रगतिलाई, त्यो सडकको प्रगतिलाई सन्तोषजनक रूपमा सरकारले ग्रहण गर्छ त?
होइन, रामपुर कपुरकोटको काम जुन हो अलिकति धीमा गति छ, त्यसलाई गति प्रदान गर्नुपर्छ भन्ने कुरामा सरकार गम्भीर छ।
ओके, त्यही खास यो सबै त्यो प्रश्न चाहिँ त्यहाँ थियो।
र हाम्रो अब अहिलेसम्म मात्र के हो भन्नुहुन्छ भने त्यति बेला हामीले घोषणा गरेका गौरवका पाँचवटा आयोजना हुन्। पाँचवटा आयोजना मध्ये हामीले अब यो नेत्रलाल अभागी रङ्गशाला, अब त्यसलाई अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा विकास बनाउने भनेर हामीले घोषणा गरेका हौँ। हाम्रो बजेट अभावको कारणले गर्दा त्यसलाई थालनी गर्न हामी सकेका छैनौँ।
सकिएको छैन। ओके,
जुन चारवटा हामी गौरवको आयोजना भनेर कामलाई अगाडि बढाएका हौँ, अब तिनवटाले गति प्रदान गर्ने काम भएको छ। रामपुर कपुरकोटको पनि काम नभएको होइन, अलि धीमा गतिमा, अलि धीमा गतिमा मात्रै अगाडि बढेको भन्न मिल्छ त्यसलाई।
नभएको होइन, सन्तुष्टि हुने आधार चाहिँ त्यो। ओके, अब अलिकता अलिक फरक विषयमा प्रवेश गरौँ। रोजगारी सिर्जना गर्ने भनेर ठुलो भोल्युमको बजेट अघिल्लो सरकारले ल्यायो, त्यो बजेट खर्च हुन नसकेर फ्रिज हुनुपर्ने कुरा भयो। तर मान्छेहरूमा आशा चाहिँ ओहो अब हुन्छ कि त भन्ने खालको थियो। अहिले तपाईँले अब रोजगारीसँग जोड्ने योजना हुन् अथवा युवाहरूलाई देशभित्रै बस्ने खालको परिस्थिति निर्माण गर्ने कुराहरूमा हुन त सीमित स्रोत छ, तर इच्छा शक्तिको कुरा चाहिँ के छ भन्ने कुरालाई चाहिँ
सुन्नुहोस्, यो सरकार बनिसकेपछि, मेरो नेतृत्वको सरकार बनिसकेपछि हाम्रो कुनै पनि मन्त्रालयको विधिवत रूपमा ओएनएम भएको थिएन।
ओके,
र हामी कस्तो उसमा थियौँ, रमा ढुङ्गा फाले जस्ता थियौँ भन्नुहुन्छ भने सङ्घीय सरकारले हामीलाई हस्तान्तरण गरेको पद कति हो, सङ्ख्या कति हो, कर्मचारीको सङ्ख्या कति हो, त्यो यकिन डाटा हामीसँग थिएन। हाम्रो सरकार, मेरो नेतृत्वमा सरकार निर्माण भइसकेपछि पहिलो काम भनेको हामी सबै मन्त्रालयको ओएनएम स्वीकृत गऱ्यौँ। स्वीकृत गरिरहँदा सङ्घीय सरकारले हामीलाई हस्तान्तरण गरेको पद भनेको अब कर्मचारीको सङ्ख्या भनेको 4078 जना। त्यो 4078 जनामा अनि अहिले हामीसँग प्रदेश सरकारका मन्त्रालय र मातहतका कार्यालयमा कार्यरत सङ्ख्या भनेको झन्डै झन्डै 2200,
करिब करिब आधा आधी दरबन्दी अपुग।
अरू बाँकी 2200 पनि होइन, 2100 समथिङ कति छ र झन्डै 1900 को सङ्ख्या खाली छ।
ओके,
त्यो 1900 को सङ्ख्या हामीले लोकसेवाको रुटिन अनुसार, लोकसेवाले आफ्नो रुटिन बनाउँछ, त्यो रुटिन अनुसार त्यो 1900 सङ्ख्या नै फुलफिल गर्ने गरी अस्ति मात्रै भोलि 28 पर्सि 28 गते 125 जना उपसचिवहरूको विज्ञापन निक्लिँदैछ। एवं रीतिले हाम्रा प्राविधिक अपप्राविधिक सबै पदहरू हामी 1900 जुन शैक्षिक जनशक्ति बेरोजगार छ हाम्रो लुम्बिनी प्रदेशमा, त्यो 1900 सङ्ख्या हामीले फुलफिल गर्दैछौँ। यो ठुलो विषय हो, यो गर्व गर्न लायक विषय हो भन्ने मलाई लाग्छ।
गर्न लायक विषय हो। ओके, एकदम एकदम।
त्यो कुरालाई हामी अगाडि बढाइसकेका छौँ।
कर्मचारीको अभावले काम भएन भन्ने परिस्थिति अन्त्य हुन्छ।
र त्यसपछि जुन कर्मचारीको कारणले कार्य सम्पादनमा समस्या आइरहेको छ त्यसबाट मुक्त हुन्छ।
ओके,
र सँगसँगै अब हामी अब यो स्थानीय सेवा ऐन पास भइसकेपछि स्थानीय तहमा पनि त्यही भोल्युममा रिक्त छन् पदहरू। 109वटै उसको हामीले एकमुष्ट निकाल्दा मलाई लाग्छ 3500 4000 शैक्षिक जनशक्ति त्यहाँ पनि अनि फुलफिल गर्न सक्छौँ।
सेटल हुने स्थिति
र त्यो शैक्षिक बेरोजगारको कुरा जुन अहिले ज्वलन्त मुद्दा बनिरहेको छ नि, यसलाई काम गर्ने परिपाटीमा अलिकति वैज्ञानिकताका साथ अगाडि जाने हो भने मान्छेलाई रोजगारसित जोड्न सकिन्छ कि, त्यो हिसाबले अहिले सरकार अगाडि बढ्न खोजिरहेको छ एउटा पाटोमा भने।
सकिन्छ। ओके ओके,
अर्कोतिर हाम्रो लुम्बिनी प्रदेशलाई समृद्ध बनाउनको निम्ति र विकास गर्नको निम्ति हाम्रो प्रमुख आम्दानी स्रोत भनेकै कृषि, पर्यटन र उद्योग।
कृषि, ओके, अब कृषिमा जाउँ।
अब कृषि क्षेत्रको
त्यहीँनिर पहिला म प्रश्न गर्छु, त्यसपछि तपाईँले जोडेर जवाफ दिनुहोला। कृषकहरू बिचरा त्यो उत्पादनको पैसा नपाएर आन्दोलन गर्नुपर्ने अवस्था छ, दुधको भुक्तानी हुन सकिराखेको छैन। अस्ति तपाईँले निर्देशन त दिनुभयो डिडिसीलाई कि भुक्तानी गर किसानको भनेर, कति उखु किसानहरू पलायन हुने स्थिति बनिराखेको छ। हाम्रा उत्पादनहरूको बजारीकरण भइराखेको छैन, एउटा समस्या त्यो छ। बजारमा गएका कृषि उपजहरूको पैसा कृषकले पाउने अवस्था अहिले पनि त्यति ढुक्कसँग भइराखेको छैन। पहिला त्यो कुरालाई चाहिँ कसरी सरकारले सम्बोधन गर्न सक्ने गरी काम अगाडि बढाउँछ र कृषकलाई हतोत्साहित नहुन र प्रोत्साहन गर्नका लागि काम गर्छ
एकदम तपाईँले उठाएको कुरा सही छ, त्यो ठिकै कुरो उठाउनु भएको छ। र म आइसकेपछि मैले डिडिसी को कर्मचारी साथीहरूलाई यहाँ बोलाएर पनि म छलफल गरेँ र पहिलो कुरो उहाँहरूको समस्या के हो भन्ने कुरामा त्यो समस्याको मैले आफूले पहिचान गरेँ। पहिचान गरिसकेपछि त्यसपछि गएर मैले उहाँहरूलाई ठिक छ, तपाईँहरूलाई साथ सहयोग गर्ने सवालमा म आफू गर्छु, तर किसानहरूले अविलम्ब भुक्तानी पाउनु पर्छ, त्यो भुक्तानी तपाईँहरूले दिलाउने भन्ने उहाँहरूकै कुरा अनुसार मैले सङ्घीय सरकारसित समन्वय गरेर, सङ्घीय सरकारसित अनि पछि गएर को अर्थमन्त्रीसित मैले छलफल गरेर उहाँले त्यसपछि म बुटोलबाट फर्केर गइसकेपछि यो समस्याको हल मैले निकाल्छु भनेर भन्नुभएको थियो र 60 करोड रुपियाँ अर्थ मन्त्रालयले डिडिसीलाई दिने भनेर स्वीकृत पनि गरिसकेको छ र अब भुक्तानी हुँदैछ।
पर्छ।
सबभन्दा ठुलो कुरो के हुनु पर्यो भन्नुहुन्छ भने नेतृत्वमा इच्छा शक्ति हुनु पर्यो। समस्या आउँछन् कहिलेकाहीँ, जस्तै त्यहाँ दुधको पाउडर दुध बिकिया हुन्छ, घिउ बिकियो हुन्छ, त्यो नबिकिया कारणले भुक्तानी उहाँहरूले गर्न सक्नुभएको हुन्छ भने त्यो भुक्तानी दिलाउनको निम्ति त नेतृत्वले पहल कदमी त लिइदिनु पर्यो नि, साथ सहयोग त किसानहरूको पक्षमा त बोलिदिनु पर्यो नि त। त्यो भूमिका मैले आफूले निर्वाह गरेँ र सँगसँगै किसानको बजारीकरणको व्यवस्थापनको निम्ति सरकार गम्भीर छ र त्यो खालको योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा म आफू सचेत छु। आगामी कार्यक्रमहरू हामी त्यसैमा केन्द्रीकृत भएर हामी लाग्छौँ र सँगसँगै किसानले उत्पादन गरेका चिजहरूको जुन हामीले दिने अनुदान हो त्यो अनुदान अब त्यो सरकारले गाँठा पारेर होइन, कतै गाँठो परेको छ भने सरकारको काम भनेको गाँठा फुकाउने हो कि गाँठा कहीँ कतै परेका छैन भने गाँठा अल्झिएका गाँठालाई फुकाइदिएर सहज बनाइदिने, त्यो सहज बनाइदिने कार्यमा प्रदेश सरकार अगाडि बढ्छ र बढी पनि रहेको छ।
उत्पादनमा आधारित अनुदानलाई अलिक बढी महत्त्व दिनुपर्ने भनेर किसानहरूको आवाज छ। तपाईँहरूको अनुदानको मोडालिटीलाई संशोधन गर्नुपर्ने अवस्था छ।
यस्तो छ, अब यो वर्षको बजेट आइसकेको छ र अनि पछि बजेटमा अलिकति सीमितता पनि छ। अब त्यो किसानहरूले उठाएका मुद्दाहरू जेन्युन छन्। आगामी वर्ष हामी कार्ययोजना बनाउँदा र बजेटिङ गर्दाखेरि किसानलाई राहत पुग्ने खालकै योजना बनाएर हामी अगाडि बढ्छौँ।
पर्यटन प्रवर्धनको कुरा पनि जोडी नै हाल्नुभयो। अघि प्रदेश समृद्धिको एउटा आधार पर्यटन क्षेत्र पनि हो भन्नुभएको छ। सुरुमा प्रदेश सरकारको पहिलो नेतृत्व गरिरहनुभएका मुख्यमन्त्रीले सुरुवात गर्न खोज्नु भएको अथवा उहाँको बोलीमा चाहिँ लुम्बिनीदेखि त्यो गुरिल्ला ट्र्याकको एउटा कुरा आइराखेको थियो, माथि युद्ध पर्यटनलाई पनि जोड्नुपर्छ, शान्तिको भूमि र त्यो भन्ने थियो। अहिले त्यस्ता योजनाहरू हराउन थाले। तपाईँले भन्नुहुन्छ पुराना योजनाहरूलाई निरन्तरता दिने हो, थाँती रहेका आयोजनाहरू पुरा गर्ने हामी तयारीमा छौँ भन्नुहुन्छ। अहिले त्यो योजना कतै सुन्नमा आइराखेको छैन।
तपाईँको मिडिया तपाईँले सुन्नुहुन्छ, म अहिले लुम्बिनी प्रदेशको पर्यटन विकासको निम्ति दुईटा सोचका साथ अगाडि बढ्न खोजेको छु। एउटा खास गरेर रूपन्देही, नवलपरासी र कपिलवस्तुलाई बौद्ध सर्किटको रूपमा त्यसलाई विकास गरेर लिएर जाने, किनकि त्यहाँ ऐतिहासिक पुरातात्विक कुराहरू बुद्धसित जोडिएर बनेका विषयवस्तु छन् र त्यसलाई बौद्ध सर्किटको रूपमा तीनवटा जिल्लालाई लिएर जाने र सिङ्गो लुम्बिनी सर्किटलाई लुम्बिनी गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि लिएर पाल्पा हुँदै अनि पछि गएर हाम्रो रिडी अनि रेसुङ्गा तपोभूमि हुँदै त्यसपछि गएर त्यसलाई
सर्किट
बलकोटको त्यो जङ्गबहादुरसित जोडिएको एउटा त्यहाँ बलकोटको ऐतिहासिक पौवा छ। त्यो हुँदै हाम्रो पाणिनी तपोभूमि, जुन पाणिनी तपोभूमिले पाणिनी ऋषिले तपस्या गरेर त्यहीँबाट व्याकरणको प्रादुर्भाव भयो, लेख्नुभयो। आज त्यो ऐतिहासिक थलो ओझेल परेको छ। पाणिनी तपोभूमिबाट सुपदेउराली, सुपदेउराली हुँदै अनि पछि प्युठानको स्वर्गद्वारी हुँदै अनि रोल्पाको युद्ध सङ्ग्रहालय अनि रुकुमको सिस्ने हिमालदेखि लिएर पुथा हिमालदेखि लिएर त्यहाँबाट अनि आएर दाङ झरेर दाङको बाह्र कुने दहदेखि लिएर धारापानीदेखि लिएर अनि हाम्रा दुईवटा हाम्रो प्रदेशमा महत्त्वपूर्ण भनेको बाँके राष्ट्रिय निकुञ्ज र अनि पछि गएर बर्दिया राष्ट्रिय निकुञ्ज, त्यो निकुञ्जमा समेत लगेर मान्छेहरूलाई राख्ने त्यो योजनाका साथ एउटा लुम्बिनी सर्किटको जुन हाम्रो श्रद्धेय अब संस्थापक महासचिवले परिकल्पना गर्नुभएको थियो, त्यो परिकल्पना गरेको त्यो सपनालाई साकार पार्ने ढङ्गले अहिले सरकार अगाडि बढ्न खोजेको छ र खोजिराखेका छन्।
बर्दिया राष्ट्र। ओके ओके ओके। अब
त्यो ओझेल परेको होइन, ओझेल पार्ने पक्षमै हामी छैन।
सुन्न सुन्न कम छोडियो भन्ने कुरा हो।
सवाल के भयो भन्नुहुन्छ भने हामीले केवल लुम्बिनीको मात्र उ गऱ्यौँ। लुम्बिनी पनि एउटा हाम्रो महत्त्वपूर्ण अब देशकै पुँजी हो, त्यसलाई मैले पुँजीको रूपमा लिन्छु। र सँगसँगै हाम्रा धार्मिक पर्यटकीय ऐतिहासिक पर्यटकीय स्थलहरू अन्यत्रका ओझेल परिराखेको अवस्था छ, त्यसलाई पनि हाइलाइट गरेर त्यहाँ आएका पर्यटकहरूलाई घुमाउँदै हामीले बर्दियासम्म लगेर अनि बर्दियाबाट पठाउने त्यो परिपाटीको हामीले व्यवस्थापन गर्न सक्यौँ, त्यो खालका योजनाहरू निर्माण गर्न सक्यौँ र त्यो हिसाबले ठाउँ ठाउँमा हामी हिल स्टेसनहरू बनाउन सक्यौँ भने अब त्यो लुम्बिनीमा आएका पर्यटकहरूलाई कसरी अरू जिल्ला तान्ने त्यो योजना बनाउन प्रदेश सरकारले खोजेको
ओके, यो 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 बहस चलिरहोस्, चलिरहोस् यो बहस चाहिँ।
छ, चलाउने हो, चलाउँदै जाने हो।
ओके, अब जाँदा जाँदै एउटा प्रश्न, दुई ठुला राजनीतिक दलहरू यो एउटा खोलमा दुई तरबारको स्थिति हुन्छ कि, एउटा चिन्ता र चासोको विषय छ।
हजुर,
परिस्थितिले दुई दल एक हुनुपर्ने बनायो भनेर नेताहरूले बोलिराखेको सुनिन्छ, तर केही विश्लेषकहरूले चाहिँ यो दुईटा दल पूर्ण रूपमा प्रतिस्पर्धी दल भएका कारणले गर्दा कहीँ न कहीँ बिग्र आउँछ कि भन्ने चासो व्यक्त गर्दा रहेछन्।
त्यस्तो केही हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको आज मात्र होइन, जति जति बेला मुलुकमा सङ्कट सिर्जना हुन्छ त्यति त्यति बेला एक ठाउँमा उभिएको इतिहास। चाहे तपाईँले 2046 को कुरा गर्नुहोस्, चाहे त्यो 62-63 को कुरा गर्नुहोस्, हरेक अप्ठ्यारा जन्चरहरूमा नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा एउटा ध्रुवमा उभिएरै मुलुकलाई सङ्कटबाट मोचन गर्ने काम भइराखेको छ। र अहिलेको सन्दर्भ पनि के हो भन्नुहुन्छ भने मुलुकमा जनतामा निराशा र कुण्ठा छायो राजनीतिक अस्थिरताको कारणले, मुलुकमा हरेक क्षेत्रमा व्यथिति मौलाएर अगाडि बढ्यो र सिङ्गो अब यो व्यवस्थामाथि नै चुनौती खडा हुन थाल्यो। यो अवस्थामा अब नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू गम्भीर भएर उहाँहरू सोच्न र अनि एउटा निष्कर्षमा पुग्न बाध्य पार्नु हो। यो रहरले बनाएको होइन, यो बाध्यताले ल्याएको परिस्थिति हो, बाध्यताले ल्याएको परिस्थिति हो। र मलाई लाग्छ जुन सोचका साथ अहिले अगाडि बढ्न सरकार, गठबन्धनको सरकार, खास गरेर दुई दलको सरकार जसरी अगाडि बढ्न खोजेको छ, यसमा समस्या आउँछ भन्ने कुरामा म थोरै पनि शङ्का व्यक्त गर्न सक्दिनँ, गर्दैन।
दुई दलको आम जनमानसले पनि शङ्का नगर्नु पर्यो।
आम जनमानसले पनि गरेका छैन। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन संयुक्त सरकार बनेको छ, जनतामा फेरि त्यो आशा पैदा भइराखेको छ र आर्थिक क्षेत्रमा केही आशाका राम्रा सूचाङ्कहरू देखिन पनि थालेका छन्। यदि जनतामा त्यो आशा, त्यो विश्वास नभएको भए अर्थतन्त्रमा सुधारात्मक अवस्था आउने थिएन। जनतामा आशा पलाएरै अनि पछि गएर अहिले अर्थ क्षेत्र जुन ध्वस्त भएर गइसकेको थियो, त्यो अर्थतन्त्रका हरेक सूचकहरू अहिले उकालो लाग्न थालिसकेका छन्।
ओके, त्यो
व्यवसायीहरूमा अहिले उत्साह थपिएको छ।
ओके,
त्यस मानेमा पनि अब यो केही होला कि भन्ने त्यो कसैले पनि परिकल्पना नगर्दा
नेपाली राजनीतिको वातावरणबाट अब हाम्रो उमेरका हाम्रो पुस्ताकाहरूले त त्यही उथलपुथल भन्ने एउटा शब्द बहुत एकचोटि प्रचलनमा आयो, त्यही देख्दै आएको हुनाले यस्ता खालका शङ्काहरू उत्पन्न हुँदा रहेछन्।
उथल पुथल यसमा केही हुनेवाला छैन। हामी उथल पुथल गर्नको निम्ति यो नेतृत्वमा आएको होइन, हामी सुधारात्मक काम गर्नको निम्ति र मुलुक निर्माण गर्नको निम्ति भनेर आएको हो। र हामीले जे जस्ता हाम्रा काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ त्यसले जनतामा मलाई लाग्छ निराशा होइन, कुण्ठा होइन, आशा पैदा गरेको छ।
ओके,
र जरुर यसमा हामीले त्यो आशालाई अझै उचाइमा पुर्याएर प्रमाणित गरेर देखाउँछौँ।
त्यो आशा पनि कायम रहोस्, प्रमाणित पनि त्यो गतिमा अगाडि बढोस्, यो हाम्रो तर्फबाट पनि यहाँमा कामना छ। तर लुम्बिनीमै काङ्ग्रेसले मन्त्रीको नाम नपठाइदिएर पो समस्या हुने भयो त।
होइन, काङ्ग्रेसले नपठाएको पनि छैन, काङ्ग्रेसले पठाउँछ। अब अलिकति थोरै केही समय ढिला भयो होला त अब त यसलाई स्वाभाविक मान्न पर्छ।
ओके,
यसलाई मैले अस्वाभाविक रूपमा मानेको छैन, किनकि अहिले त्यो दुईवटा तिनवटा मन्त्री नआउँदैमा प्रदेशको काम गराइमा अनि पछि अलिकति पनि थोरै कमी आओ भन्ने पक्षमा म छैन। अहिले पनि तपाईँ सामाजिक मन्त्रालयमा जानुभयो भने 5वटा कार्यविधि बनिसक्यो, अनि गएर वार्षिक कार्ययोजना बनाइसक्यौँ हामी। अहिले अब यो आन्तरिक मामिला मन्त्रालयमा त्यसपछि गएर बन्न पर्ने कार्यविधि पनि बनिसकेका छन्। अनि गएर हामी यो बिचमै अनि कानुन पनि विधेयक पनि हामीले संसदमा लगेर दर्ता पेस गरिसकेका छौँ। काम कारबाही कतै रोकिन दिएका छौँ।
बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा पूर्ण रूपमा त्यो जीवन चाहिँ सरकारको पूर्ण जीवन चाहिँ प्राप्त भएन भन्ने देखिएर मैले प्रश्न गरेको हो।
यसलाई मैले
जाँदा जाँदै नागरिकहरूका निम्ति एउटा उत्साहको आशा अथवा त्यो एउटा खालको सन्देश केही छ भने मन्त्री?
होइन, विशेष गरेर मैले लुम्बिनीवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई सिङ्गो सरकारको तर्फबाट, जुन सरकार अहिले नयाँ सरकार बनेको छ र आज मैले पदभाली गरेको पनि 46 दिन बित्दैछ। 46 दिनको अवधिमा अब मैले जे जति अब खास गरेर सुशासनको क्षेत्रमा जे जति काम कारबाहीहरू गर्न खोजिरहेको छु, यसले मलाई लाग्छ थोरै भए पनि जुन छाएको निराशा हो त्यो निराशालाई आशामा परिणत गरेको छ भन्ने मैले आफूले ठानेको छु।
सुधारका प्रयत्नहरू।
र थप काम कारबाहीहरूलाई अगाडि बढाउनको निम्ति यहाँहरूले मलाई हरेक क्षेत्रबाट राय सल्लाह सुझाव दिएर अनि पछि साथ सहयोग गर्नुहोस्। म अगाडि बढ्नको निम्ति तयार छु र मैले गर्ने काम कारबाही भनेका सधैँभरि जनताको जीवनस्तर माथि उठाउनको निम्ति जनतालाई नै शिरमा राखेर प्रदेश सरकार अगाडि बढ्नेछ। र मैले तपाईँकै टेलिभिजन मार्फत भन्न चाहन्छु, मैले सके एउटा इँटा थपेरै जान्छु, तर म भत्कन दिँदैन। यो मैले पूर्ण विश्वास दिलाउन चाहन्छु।
हस्, हुन्छ।
हस् त, धन्यवाद।
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूले पनि यो मौका दिनुभयो, त्यसको निम्ति विशेष धन्यवाद।
दर्शक महानुभावहरू, विशेष संवादको यो बसाइलाई यहीँ बिट मार्छौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यज्यूसँग आज हामीले संवाद गऱ्यौँ। प्रदेशको अहिलेको अवस्था र आगामी योजनाहरूका विषयमा अलि बढी केन्द्रित भएर हामीले संवाद गरेका थियौँ। आजको संवाद यहीँ बिट मार्छौँ। एनटिभीको कोहलपुर हेर्दै गर्नुहोला। सुझाव, सल्लाह र प्रतिक्रियाका लागि पनि हार्दिक अनुरोध छ। नमस्कार।